नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्नका लागि म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। साउन महिनाको राशिफल लिएर उपस्थित भएको छु। आजको भिडियोमा साउन महिना के कस्तो छ, 12वटै राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र चाहिँ यदि राम्रो छ भने के के राम्रो छ त, नराम्रो छ भने पनि हामीले के कस्ता सावधानीहरू अपनाएर, के कस्ता मन्त्र जापहरू गरेर अथवा के कस्ता दानहरू गरेर अथवा कस्तो खालको जीवनयापन गरेर आफ्नो जीवनलाई सरल अनि सहज बनाउन सक्छौँ त, यी विविध विषयमा चर्चा गर्नका लागि अर्थात् राशिफल लिएर उपस्थित भएको छु भने र नराम्रो भएको खण्डमा उपाय पनि लिएर उपस्थित भएको छु। अवश्य पनि आजको यो भिडियो राशिफलमा केन्द्रित हुनेछ। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने अवश्य पनि लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र साथमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला र चाहिँ बेल आइकनलाई अन गर्नुहोस् र अल नोटिफिकेसनलाई अन गरिदिनुहोस्। यति गर्नाले तपाईलाई हामीले राखेका यी यस्तै खालका जीवनयापन गर्नका लागि सहज अनि सरल हुने खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिले पुग्नेछन्। अवश्य पनि अब भने हामी राशिफलतर्फ लाग्नुपर्ने हुन्छ र राशिफल मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूका लागि के कस्तो छ त राशिफल त, ग्रह गोचरहरू के कस्ता अवस्थामा छन् त, आउनुहोस् चर्चातर्फ लागौं। कर्कट राशिमा सूर्य विचरण गरिरहेको अवस्था छ भने त्यसै गरी मंगलको स्थिति हेर्नुपर्छ र मंगलले भने यो महिनामा राशि परिवर्तन गरिरहेको अवस्था छैन र त्यसैले पनि आफ्नो घरमा नै स्वगृही भएर उनले चाहिँ नि बलबुत्ता देखाइरहेको अवस्था पनि हामीले देख्न सक्छौँ भने बुध ग्रह 16 गतेसम्म कर्कट राशिमा विचरण बुधादित्य योग बनाएर बसिरहेका छन् भने त्यस पछाडि पनि सिंह राशिमा विचरण गर्ने खालको देखिन्छ 16 गते पछाडि। त्यसैगरी शुक्र ग्रह 21 गतेसम्मका लागि मिथुन राशिमा विचरण गरिरहेको अवस्था र त्यसपछि कर्कट राशिमा जाने खालको देखिन्छ। शनि ग्रह वक्री भएर स्वगृही भएर चाहिँ चलिरहेको अवस्था चाहिँ देख्न सकिन्छ भने राहु र केतु भने सदा वक्री नै ग्रह हुन् र तिनीहरू वक्री नै चलिरहेका छन्। मेष राशि भएका व्यक्तिहरूका लागि साउनको महिना के कस्तो छ, के कस्ता लाभहरू, के कस्ता हानिहरू तपाईले पाउन सक्नुहुनेछ, ती विविध विषयमा चर्चा परिचर्चातर्फ लागौं भने मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको मंगल। मंगल स्वगृही भएर लग्न स्थानमा बसिरहेको अवस्था छ र चाहिँ मंगल राहुको साथमा पनि बसिरहेको अवस्था छ। राहुको साथमा मंगल, राहु वक्री ग्रह, मंगल चाहिँ आफ्नो स्थानमा बसिरहेको अवस्था चाहिँ देखिन्छ। थोरै घमण्ड बढ्न सक्ने, रिस रागहरू एकदमै बढ्न सक्ने खालको यो महिना देखिन्छ भने तपाईले आफूलाई संयम बनाउन सक्नुपर्नेछ। केही चाहिँ वाद विवादका घटनाहरू तपाईले झेल्नुपर्ने अथवा चाहिँ तपाईले भनौँ न छिटो रिसिँदाखेरि आफ्ना कामहरू बिग्रिन सक्ने सम्भावना अत्याधिक देखिन्छ। केही चाहिँ शारीरिक कष्टहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। नाक कान घाँटी अथवा टाउको सम्बन्धी समस्याहरू तपाईले चाहिँ भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन र केही मानहानिका स्थितिहरू पनि तपाईले चाहिँ भोग्नुपर्ने अवस्था चाहिँ देख्न सकिन्छ र चाहिँ मेष राशि भएका व्यक्तिहरूका लागि यो महिना केही मध्यम खालको चाहिँ देखिन्छ र चाहिँ केही धन प्राप्तिका मार्गहरू प्रशस्त रूपमा तपाईले भेट्न सक्नुहुनेछ भने यो महिनामा तपाईले गरेका आँटेका कामहरूमा सफलता पाउनका लागि केही सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। आफूले खाँदै आएको, लाउँदै आएको, पाउँदै आएको सेवा सुविधाबाट वञ्चित हुने हो कि भन्ने खालको डर त्रास मनमा रहिरहने खालको स्थिति पनि आउन सक्ने सम्भावना देखिन्छ र मेष राशि भएका व्यक्तिहरूका लागि यो महिनामा केही अर्काको अन्डरमा काम गर्नु पर्दाखेरि केही पीडा अथवा चाहिँ केही भनौँ न चाहिँ पीडाको महसुस हुने हो कि भन्ने खालको स्थिति पनि देखिन्छ। चाहिँ केही आलस्यता बढेर जान सक्ने सम्भावना देखिन्छ। देह पीडा अर्थात् चाहिँ शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले मेष राशि भएका व्यक्तिहरूका लागि तपाईले आँटेका गरेका इत्यादि कामहरूमा एकदमै राम्रोसँग यदि चाहिँ तपाईले सफलता प्राप्त गर्नका लागि केही सङ्घर्ष गरेर तपाई अगाडि बढ्नुपर्ने अवस्था चाहिँ अहिलेको यो साउन महिनाले देखाउँछ।
तथापि जसले चाहिँ इलेक्ट्रिकल सम्बन्धी काम गरिरहनु भएको छ, ठेक्कापट्टाको काम गरिरहनु भएको छ, जसले करेन्ट सम्बन्धी, इलेक्ट्रिकल सम्बन्धी अथवा चाहिँ सेयर मार्केट सम्बन्धी अथवा चाहिँ भनौँ एक प्रकारले चाहिँ नेट सम्बन्धी नेटवर्किङको कामहरू तपाईले गरिरहनु भएको छ अथवा चाहिँ जागिरको सिलसिलामा प्राइभेट जागिरहरू जसले गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूका लागि भने मानहानिको सम्भावना अत्याधिक देखिन्छ। आफूभन्दा तल्लो स्तरको व्यक्तिले तपाईको मानहानि गर्न सक्ने सम्भावना रहेको हुँदाखेरि आफ्नो बाणीलाई, आफ्नो व्यवहारलाई लचकता ल्याउनु भयो भने अवश्य पनि लाभ हुने खालको देखिन्छ। र चाहिँ जो शिक्षक वर्गहरू हुनुहुन्छ, जसले चाहिँ बोलीका माध्यमबाट आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, जसले बोलीका माध्यमबाट आफ्नो चाहिँ जीवनयापन गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि धन प्राप्ति, सुख भन्ने चाहिँ फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आध्यात्मिक क्षेत्रमा लाग्नुभएका, धार्मिक क्षेत्रमा लाग्नुभएका र चाहिँ जसले चाहिँ अध्यात्मको क्षेत्रबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्नुभएको छ, जसले जासुसी अथवा चाहिँ भनौँ न चाहिँ पुलिसको अथवा चाहिँ जासुसीको कामहरू गर्नुभएको छ र चाहिँ त्यस्ता व्यक्तिहरूका लागि पनि लाभ हुने खालको समय रहन गएको छ। तर शिक्षक वर्गहरूका लागि अथवा चाहिँ भनौँ न एउटा टिचिङ व्यवसाय पेसा व्यवसायमा लागेका व्यक्तिहरूका लागि भने यो समय केही चाहिँ भनौँ न देह पीडा हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। र चाहिँ कलाकारिताको क्षेत्रमा, मोडलिङको क्षेत्रमा अथवा चाहिँ नि जो पत्रकार हुनुहुन्छ, चित्रकार हुनुहुन्छ अथवा चाहिँ लत्ता कपडाको चाहिँ व्यापार व्यवसाय गर्नुभएको छ, फेसन डिजाइनिङ सम्बन्धी चाहिँ काम गरिरहनु भएको छ अथवा डेन्टिङ पेन्टिङको काम गरिरहनु भएको छ अथवा स्वास्थ्यको क्षेत्रमा अथवा चाहिँ डाक्टर, नर्स, पाइलट इत्यादिहरू हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूका लागि भने यो समय चाहिँ सुख अर्थागम भन्ने फल चाहिँ तपाईहरूले प्राप्त गर्नुभएको छ। सुख प्राप्त हुनेछ, अर्थ अर्थात् चाहिँ धनको आगमनहरू बढेर जाने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तर पनि जसले चाहिँ फलाम सम्बन्धी कामहरू गरिरहनु भएको छ, जसले स्टिलको काम, फलामको काम, खनिजको काम, ढुङ्गा माटो गिटी बालुवाको काम, जसले चाहिँ ठेक्कापट्टाको काम गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि भने केही हानि हुन सक्ने सम्भावना देखिन्छ। आफ्नो आम्दानी भन्दा खर्च बढेर जान सक्ने सम्भावना देखिन्छ र केही चाहिँ आफ्ना नजिकका व्यक्तिहरूसँग वैमनस्यता बढेर जान सक्ने खालको स्थिति पनि देखिन्छ। केही कष्टहरू सहनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले मेष राशि भएका व्यक्तिहरूका लागि यो साउनको महिनामा केही दुःख, केही सुख र मध्यम खालको स्थिति चाहिँ, मध्यम खालको समय चाहिँ देखिन्छ। र त्यसो भएको हुनाले मेष राशि भएका व्यक्तिहरूले रातो वस्तुहरूको, 5वटा रातो वस्तुहरूको दान गर्नुभयो भने अवश्य पनि मंगलबारको दिन पारेर घाम डुब्न लागेको बेलामा तपाईहरूले रातो घाम भएको बेलामा भनौँ, अझै विशेष गरेर घाम डुब्न लागेको बेलामा तपाईले यदि 5वटा रातो चिजहरू, रातो कपडा, अबिर, रातो चाहिँ फल, रातो फुल र चाहिँ त्यसमा चाहिँ अन्य रातो चाहिँ चिजहरू केही बनाएर अथवा चाहिँ लत्ता कपडाहरूमा पनि रातो चिजहरू, खानेकुराहरू इत्यादिहरू चाहिँ रातो चिज बनाएर दक्षिणा सहित राखेर तपाईले चाहिँ दान गर्नुभयो, दिन दुखी गरिबहरूलाई दान गर्नुभयो भने अवश्य पनि यसबाट लाभ लिन सक्नुहुनेछ। ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्न सक्नुहुनेछ। तपाईले गरेका आँटेका कामहरू अवश्य पनि लाभदायक हुनेछन् तपाईका लागि। अर्थात् मेष राशि भएका व्यक्तिहरूका लागि यो साउनको महिनामा 1 अङ्क र चाहिँ 8 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। दिनको हिसाबले कुरा गर्नु, बारको हिसाबले कुरा गर्नु पर्दा मंगलबार र चाहिँ आइतबार तपाईका लागि शुभ बार रहन गएको छ भने तपाईहरूले 1 गते, 5 गते, 8 गते अनि 16 गते अनि त्यसपछि चाहिँ 21 गते, 24 गते यी गतेहरूमा चाहिँ तपाईले यदि चाहिँ राम्रोसँग हुम हनुमते भन्ने मन्त्रको जाप गरेर तपाईले काम सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईको लागि शुभ दिशा भनेको दक्षिणको दिशा र पूर्वको दिशा शुभ दिशा रहन गएको छ। रातो कलर शुभ कलर र सेतो कलर पनि यसमा चाहिँ लिन सकिन्छ। रातो सेतो मिलेको कलर पनि तपाईका लागि शुभ कलर रहन गएको छ मेष राशि भएका व्यक्तिहरूका लागि। अब लागौं वृष राशितर्फ। वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त साउनको महिना? साउनका महिनामा के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ र के कस्ता सावधानीहरू अपनाउनु भयो भने अवश्य पनि यो महिनामा तपाईले लाभ लिन सक्नुहुनेछ र यो महिना तपाईले आफूले भने अनुसारको सुखमय जीवनयापन गर्न सक्नुहुनेछ। अवश्य पनि वृष राशि भएका व्यक्तिहरूका लागि भने एकदमै राम्रो रहन गएको छ है। राम्रा राशिहरूमा चाहिँ यो अर्थात् लाभदायक भाग्यमानी राशिहरूमा चाहिँ यो वृष राशि पनि रहन गएको छ। वृष राशि भएका व्यक्तिहरूका लागि सुख, वित्त लाभ भन्ने फल पहिल्यै प्राप्त भएको छ र चाहिँ नि राशि स्वामी तपाईको चाहिँ शुक्र ग्रह, राशि स्वामी शुक्र ग्रह भएको हुनाले पनि तपाई शीतलता प्रेमी हुनुहुन्छ र शान्त स्वभावको हुनुहुन्छ र चाहिँ तपाईलाई धेरै धेरै भन्दा धेरै सेतो कलर र चाहिँ छिर्के मिर्के धेरै रङहरू चाहिँ रङ्गी चङ्गी खालको या चाहिँ सेतो कलर चाहिँ तपाईलाई धेरै मनपर्छ र चाहिँ जल अथवा शीतलतामा तपाई चाहिँ धेरै बस्न रुचाउनुहुन्छ वृष राशि भएका व्यक्तिहरू। र चाहिँ वृष राशि भएका व्यक्तिहरूका लागि सुख, वित्त लाभ भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ भने धन प्राप्तिका मार्गहरू प्रशस्त तपाईका लागि खुलेको देखिन्छ र चाहिँ श्री प्राप्ति भन्ने चाहिँ तपाईले फल प्राप्त गरेको हुनाले तपाईले अर्थागमन अर्थात् चाहिँ आय आम्दानीका स्रोतहरू चाहिँ धेरै खुलेर जाने खालको योग देखिन्छ। रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्। नयाँ काम, नयाँ बिजनेसको व्यापारको चाहिँ सिलसिला अथवा चाहिँ सरकारी जागिर अथवा स्वास्थ्यको क्षेत्रमा लागेका व्यक्तिहरू पनि यो समयमा एकदमै लाभान्वित हुने खालको योग बनिरहेको अवस्था छ वृष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि भएका व्यक्तिहरूका लागि केही रगत सम्बन्धी अथवा हड्डी सम्बन्धी समस्याहरू नआउला भन्न पनि सकिन्न। स्वास्थ्यका क्षेत्रमा भने केही सजग हुनुपर्ने अवस्था देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा तपाईले आफ्नो शरीरका लागि सजगता तपाईले अवश्य पनि अपनाउनु पर्ने खालको देखिन्छ। शत्रुहरू बढेर जान सक्ने सम्भावना पनि छ र शत्रुहरू बढे तापनि अवश्य पनि जित भने तपाईको नै हुने खालको देखिन्छ। मनमा पनि एक प्रकारको भय, शत्रुले जित्ने हो कि अथवा अर्कालाई चाहिँ केही गर्नुपर्ने हो कि अर्कालाई दिनुपर्ने हो कि मलाई चाहिँ रोग लाग्ने हो कि केही हुने हो कि भन्ने खालको डर त्रास भने मनमा यथावत नै रहने खालको स्थिति पनि देखिन्छ। तर चाहिँ महिनाको अन्त्यतिर भने वृष राशि भएका व्यक्तिहरूका लागि आम्दानी भन्दा खर्च बढेर जान सक्ने सम्भावना पनि देखिन्छ। केही शारीरिक कष्टहरू पनि बढेर जान सक्ने सम्भावना देखिन्छ। र चाहिँ तपाई यदि चाहिँ शिक्षक हुनुहुन्छ अथवा चाहिँ तपाई चाहिँ बोलीका माध्यमबाट चाहिँ पत्रकार हुनुहुन्छ अथवा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ अथवा चाहिँ तपाई चाहिँ ठुलो कथा व्यास हुनुहुन्छ अथवा चाहिँ मोटिभेसनल क्षेत्रमा तपाई लाग्नु भएको छ भने त्यस्ता व्यक्तिहरू जसले बोलीका माध्यमबाट आफ्नो जीवनलाई जीविकोपार्जन गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूका लागि भने यो साउनको महिनामा सुख, वित्त लाभ भन्ने तपाईले फल प्राप्त गर्नुभएको छ। तपाईका लागि सुख, शारीरिक सुखहरू, भोग विलासिता बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। तपाईले गरेका आँटेका इत्यादि कामहरूमा सफलता मिल्ने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। मोडलिङको क्षेत्रमा अथवा चित्रकार, पत्रकार अथवा चाहिँ नि डेन्टिङ पेन्टिङ इत्यादि चाहिँ नि स्वास्थ्यको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि डाक्टर, नर्स इत्यादिहरूको क्षेत्रमा अथवा चाहिँ भनौँ न चाहिँ स्वास्थ्यको क्षेत्रमा अथवा स्वास्थ्य औषधि व्यापार मूलो इत्यादिहरू गर्नुहुन्छ भने ती क्षेत्रमा काम गर्ने, व्यापार गर्ने, लगानी गर्ने व्यक्तिहरूका लागि पनि सुखम श्री प्राप्ति भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईहरूले रोकिएका धन पैसाहरू पनि आउन सुरु गर्नेछन् र चाहिँ तपाईले शारीरिक सुख चाहिँ भोग्न पाउनुहुनेछ र विशेष गरेर प्रेममा पनि तपाईको चाहिँ नि प्रबलता र प्रेममा पनि तपाई सफल हुने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ वृष राशि भएका व्यक्तिहरूका लागि। जसले चाहिँ सेयर मार्केटको क्षेत्रमा काम गरिरहनु भएको छ, ब्याङ्कको क्षेत्रमा काम गर्नुभएको छ, केसियर हुनुहुन्छ अथवा चाहिँ तपाई चाहिँ नेटको क्षेत्रमा काम गर्नुभएको छ र चाहिँ सञ्चारको क्षेत्रमा काम गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने महिनाको अन्त्यतिर भने केही चाहिँ नि अलाभको स्थिति हुन सक्नेछ, तर महिनाको सुरुवातमा भने एकदमै राम्रो लाभ प्राप्त हुने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। केही शत्रुहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। ढुङ्गा, माटो, गिट्टी, बालुवाको क्षेत्रमा जसले काम गर्नुभएको छ त्यस्ता व्यक्तिहरूका लागि आफूभन्दा तल्लो स्तरको व्यक्तिहरूले हेप्ने हो कि भन्ने खालको चाहिँ नि मनमा डर त्रासहरू यथावत नै रहने खालको देखिन्छ। त्यसो भएको हुनाले वृष राशि भएका व्यक्तिहरूले कम बोल्ने र धेरै काम गर्ने गर्नुभयो भने अवश्य पनि लाभ मिल्नेछ। तपाईलाई प्रेम प्रेमिकाको क्षेत्रबाट, घर परिवारको क्षेत्रबाट भरपूर तपाईलाई चाहिँ सहयोग प्राप्त हुने खालको देखिन्छ। त्यसैले वृष राशि भएका व्यक्तिहरूका लागि सेतो कलर र छिर्के मिर्के खालको कलर चाहिँ तपाईका लागि शुभ कलर रहन गएको छ यो महिनामा भने 7 अङ्क र चाहिँ 2 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। र चाहिँ तपाईको लागि पूर्वको दिशा र पश्चिमको दिशा शुभ दिशा रहन गएको छ। शुक्रबारका दिन आफूले आँटेका गर्न खोजिएका कामहरू तपाईले सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईले काम गर्दाखेरि 2 अङ्क, 7 अङ्क, 9 अङ्क र चाहिँ तपाईको चाहिँ 5 अङ्क यी अङ्क भएका गतिहरूमा अथवा चाहिँ 15 गते, 28 गते, 16 गते यी गतिहरूमा तपाईले चाहिँ काम सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। भने अब लागौं मिथुन राशितर्फ। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ लिएर आएको छ, के कस्ता हानिहरू चाहिँ बेहोर्नु पर्नेछ त मिथुन राशि भएका व्यक्तिहरूले। साउनको महिनामा मिथुन राशि भएका व्यक्तिहरूका लागि मिथुन राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको बुध ग्रह तपाईहरूको राशि स्वामी भएको हुनाले पनि तपाईहरूका लागि भने शान्त स्वभाव, तपाईहरू प्रिय हुनुहुन्छ। धेरै होहल्ला अथवा चाहिँ कल झगडाहरूबाट चाहिँ बेग्लै हुन पाए हुन्थ्यो भन्ने खालको चाहिँ स्थिति देखिन्छ। एक्लै गुनगुनाउने अथवा एक्लै हिँड्न चाहिँ मन पराउने खालको व्यक्तित्वहरू चाहिँ भनौँ न मिथुन राशि भएका व्यक्तित्वहरू चाहिँ देखिनुहुन्छ। तपाईलाई पहेँलो कलर अथवा चाहिँ हरियो कलर एकदमै राम्रो लाग्ने खालको चाहिँ स्थिति देखिन्छ। बुध ग्रहले भनौँ न चाहिँ नि यो महिनामा राशि परिवर्तन गरिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्दैछन्। त्यसो भएको हुनाले पनि मिथुन राशि भएका व्यक्तिहरूका लागि शत्रुनाश सौख्यम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। आफ्ना चाहिँ प्रतिस्पर्धीहरू धेरै हुनेछन्। विद्यार्थी वर्गहरूका लागि अथवा व्यापारी वर्गहरूका लागि भने यो चाहिँ भनौँ न एउटा चुनौती पनि र अवसर पनि लिएर चाहिँ उपस्थित भएको छ। यो महिना भक्तिभावमा मन लाग्ने खालको स्थिति देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा तपाईलाई एकदमै प्रसन्नता हुने, एकदमै चाहिँ सफलता मिल्ने खालको समय पनि रहन गएको छ। यो समयमा तपाई भाग्यमानी राशिमा पनि पर्नुहुन्छ है। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समय एकदमै राम्रो खालको र रोचक खालको र चाहिँ अविस्मरणीय हुने खालको चाहिँ स्थिति देखिन्छ। गोल्डन चान्स भन्छ नि, जीवनको गोल्डन चान्स जस्तै यो महिना चाहिँ तपाईका लागि सुखद र शुभ हुने खालको चाहिँ देखिन्छ। यतापट्टि धनलाभ भन्ने तपाईले फल प्राप्त गर्नुभएको छ। रोकिएका धन पैसाहरू, साथीभाइका धन पैसाहरू र चाहिँ विशेष गरेर चाहिँ तपाईले चाहिँ मिथुन राशि भएका व्यक्तिहरूले चाहिँ नि फेसन डिजाइन इत्यादिहरू गर्दै हुनुहुन्छ अथवा चाहिँ आफ्ना विशेष गरेर स्त्रीहरूबाट तपाईले चाहिँ धन लाभ प्राप्त गर्ने खालको योग देखिन्छ। स्त्रीहरूबाट, जो स्त्री हुनुहुन्छ उहाँहरूलाई पनि स्त्रीहरूबाट र चाहिँ अरूलाई पनि स्त्रीहरूबाट धन लाभ हुने खालको समय रहन गएको छ। स्त्रीहरूले सहयोग गरेमा अथवा स्त्रीहरूबाट सरसहयोग लिएर तपाई कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले केही चाहिँ सुख लाभ भन्ने फलहरू पनि तपाईले प्राप्त गर्नुभएको छ भने महिनाको अन्तिमतिर भने शोक समाचार र दुःखका घटनाहरू पनि तपाईले श्रवण गर्नुपर्ने अथवा चाहिँ सुन्नुपर्ने छ। आफन्तहरूमा केही शोक पर्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरू अर्थात् चाहिँ लग्न स्थानमा गएर चाहिँ तपाईको चाहिँ शुक्र बसिदिएको अवस्था छ। शुक्रले शत्रुनाश भन्ने फल दिइरहेको अवस्थामा तपाई यदि चाहिँ मोडलिङको क्षेत्रमा, डिजाइनिङको क्षेत्रमा अथवा चाहिँ भनौँ एक प्रकारले तपाई चाहिँ अभिनय भनौँ न हिरो हुनुहुन्छ अथवा चाहिँ कलाकार हुनुहुन्छ भनौँ, विशेष गरेर गायनको क्षेत्रमा, कलाको क्षेत्रमा यदि तपाई लाग्नु भएको छ भने अथवा औषधि मूलो गरेर चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ, औषधि बेच्नु भएको छ, बनाउनु भएको छ, त्यस सम्बन्धी लगानी गर्नुभएको छ, डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, फार्मेसी इत्यादिहरूको चाहिँ तपाई चाहिँ स्वास्थ्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि भने सुखद समय रहन गएको छ। अर्काले गरेको कामको पनि प्रशंसा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईले चाहिँ यो समयमा प्रशंसा बटुल्न सक्ने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। जसले नेटको काम गर्नुहुन्छ, नेटवर्किङ मार्केटिङको काम गर्नुहुन्छ, जसले चाहिँ भनौँ न चाहिँ मार्केटिङको कामको साथसाथमा चाहिँ सेयर मार्केट अथवा चाहिँ ऊर्जाको क्षेत्रमा, बिजुलीको क्षेत्रमा, इलेक्ट्रिक क्षेत्रमा इन्जिनियरिङ हुनुहुन्छ अथवा चाहिँ इन्जिनियरिङको क्षेत्रमा चाहिँ काम गर्नुभएको छ भने त्यस्ताका लागि भने हानि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। चाहिँ अर्थ हानि अथवा चाहिँ शारीरिक हानिहरू पनि तपाईले बेहोर्नु पर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। आफूभन्दा ठुला व्यक्तिहरूबाट केही थिचोमिचो हुने हो कि, मैले जिम्मेवारी नपाउने हो कि, मैले गरेको काम चाहिँ मभन्दा माथिल्लो पोस्टको व्यक्तिले चाहिँ मन नपराउने हो कि भन्ने खालको चाहिँ स्थितिले मनमा चाहिँ भय उत्पन्न गर्ने, डर उत्पन्न गर्ने खालको स्थिति रहन गएको देखिन्छ। भने चाहिँ यतापट्टि चाहिँ जसले जमिन सम्बन्धी सम्बन्धित काम गरेको छ, ढुङ्गा माटो गिटी बालुवाको काम गरिरहेको छ, खनिजको व्यापार बिजनेसहरू गरिरहेको छ, अथवा चाहिँ भनौँ न चाहिँ कृषि सम्बन्धी काम गरिरहेको छ, पशु चौपायाहरूको काम गरिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि भने लाभको स्थिति देख्न सकिन्छ। कृषकहरू लाभान्वित भएर जाने खालको स्थिति देखिन्छ। पुराना पैसाहरू पनि आउने खालको देखिन्छ। सुख प्राप्ति हुने खालको देखिन्छ। आतिथ्यता ग्रहण गर्न पाइनेछ, अर्थात् चाहिँ नि अतिथि भएर कसैको घरमा अथवा चाहिँ कहीँ गएर चाहिँ मेजबानी प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक बनिरहेको अवस्था पनि देख्न सकिन्छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरू जसले चाहिँ बोलीका माध्यमबाट आफ्नो जीविकोपार्जन गर्नुभएको छ, शिक्षक, वकिल वर्ग, गायनको क्षेत्रमा अथवा सञ्चारको क्षेत्रमा लागेका व्यक्तिहरू, अध्यात्मको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने केही शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। रोग भय बढ्न सक्ने सम्भावना देखिन्छ। स्वास्थ्यमा पनि निकै ध्यान दिनुपर्ने र खानपान र रहनसहनलाई चाहिँ अलि चाहिँ भनौँ न व्यवस्थित बनाउनु भयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। त्यसका लागि भने तपाई आफै सजग हुनुपर्ने अवस्था रहेको छ। र चाहिँ केही व्यक्तिहरू चाहिँ तपाईका चाहिँ पछाडि कुरा काट्ने व्यक्तिहरू पनि नहोलान् भन्न सकिँदैन। मिथुन राशि भएका व्यक्तिहरूका लागि, मिथुन राशि भएका व्यक्तिहरूका लागि महिनाको अन्त्यतिर केही दुखद समाचारहरू तपाईले प्राप्त गर्नुहुनेछ र चाहिँ दुखद समाचारले मन भने खिन्न हुने खालको स्थिति पनि देखिन्छ। शत्रुहरू पनि तपाईमाथि लाग्नेछन्। तपाईका पछाडि कुरा काट्ने व्यक्तिहरू चाहिँ भरपूर भेटिने खालको स्थिति पनि बनिरहेको अवस्था छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूका लागि 3 अङ्क र 6 अङ्क र 9 अङ्क र चाहिँ तपाई 4 अङ्क चाहिँ तपाईका लागि शुभ अङ्क रहन गएका छन्। यी गतिहरूमा तपाईले यदि चाहिँ राम्रो कामको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। भने तपाईका लागि पहेँलो कलर र हरियो कलर एकदमै उपयुक्त कलर रहन गएको छ। उत्तरको दिशा एकदमै राम्रो दिशा, लक्की दिशा रहन गएको छ। बुधबारको दिन तपाईले आँटेका गरेका कामहरूमा सफलता प्राप्त गर्ने खालको बुधबार लक्की बार रहन गएको छ। यसै गरी अब लागौं कर्कट राशितर्फ। कर्कट राशि भएका व्यक्तिहरूका लागि मध्यम खालको जीवन यापन गर्न सकिने खालको स्थिति देख्न सकिन्छ। साउनको महिना मध्यम खालको छ। 2079 सालको साउनको महिना चाहिँ कर्कट राशि भएका व्यक्तिहरूका लागि मध्यम खालको स्थिति चाहिँ देखिन्छ है। र कर्कट राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको चन्द्रमा। चन्द्रमा केही चञ्चलता चाहिँ ल्याउने खालको पनि देखिन्छ र चञ्चलताका कारणले गर्दाखेरि पनि केही चाहिँ आफूले भनेको अथवा चाहिँ नि आँटेको कामहरू नबन्ने हो कि भन्ने खालको स्थिति पनि देखिन्छ र चाहिँ बोल्न नहुने कुराहरू पनि चाहिँ मुखबाट निक्लिन सक्ने सम्भावना पनि देखिन्छ र चाहिँ आफ्नो मनमा धेरै कुराहरू छन् तर चाहिँ सुनाउँछु भन्यो तर सुन्दिने व्यक्तिहरू पनि फेला नपर्न सक्ने सम्भावना देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूका लागि महिनाको सुरुवात भने केही दुखद समाचारहरू अथवा चाहिँ दुखद घटनाहरूबाट सुरुवात हुने खालको स्थिति पनि देखिन्छ। स्थानहानि भन्ने खालको चाहिँ तपाईले फल प्राप्त गरिरहनु भएको छ। त्यसैले तपाई बसिरहेको, खाइरहेको, लाइरहेको, पाइरहेको स्थानलाई चाहिँ परिवर्तन गरेर अन्यत्र तपाईले चाहिँ बसाइ सरेर जानुपर्ने अथवा चाहिँ केही कारणवश केही चाहिँ भनौँ न चाहिँ समस्यावश तपाई चाहिँ स्थानान्तरण हुनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले र चाहिँ केही चाहिँ त्यो स्थानमा जाँदाखेरि आफू चाहिँ आफ्नो मन चाहिँ खिन्न हुने खालको चाहिँ स्थिति पनि देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। यो महिनामा पानीबाट केही चाहिँ रोग व्याधिहरू आउन सक्ने सम्भावना देखिन्छ। पानीबाट तपाईलाई चाहिँ भय अर्थात् डर रहन गएको छ र चिसोबाट पनि तपाई बच्नुपर्ने अवस्था देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। केही दुखद समाचारहरू तपाईले सुन्नुपर्नेछ। आफ्ना परिवारमा शोक समाचारहरू आउन सक्नेछ जसले मन भने खिन्न र दुखी बनाउने खालको देखिन्छ। आफूभन्दा साना व्यक्तिहरू अथवा चाहिँ समकालीन व्यक्तिहरूबाट तपाई चाहिँ बन्धनमा रहनुपर्ने, उनीहरूका अन्डरमा रहेर काम गर्नु पर्दाखेरि मनमा निकै दुःखपन र छटपटाहटपन पनि आउन सक्ने सम्भावना देखिन्छ र चाहिँ अर्काले केही भन्ने हो कि केही गर्ने हो कि देख्ने हो कि मेरो इज्जत जाने हो कि भन्ने खालको एक प्रकारको चाहिँ नि क्लेश मनमा रहने र चाहिँ त्यसले चाहिँ नि पीडा पैदा गर्ने खालको र चाहिँ भय मनमा यथावत नै रहने खालको देखिन्छ। जसले चाहिँ नि कर्कट राशि भएका व्यक्तिहरू बोलीका माध्यमबाट जसले चाहिँ नि आफ्नो जीविकोपार्जन गर्नुभएको छ, सञ्चार क्षेत्रमा लाग्नु भएको छ, र विशेष गरेर चाहिँ नि आफ्नो चाहिँ जीविकोपार्जन जसले गर्नुभएको छ त्यस्ता व्यक्तिहरूका लागि भने धनागम भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहनु भएको छ। सुख भन्ने पनि फल प्राप्त गर्नुभएको छ। सन्तानहरूबाट प्रशंसा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सन्तानले गरेका कामबाट तपाईले लाभ लिन सक्ने खालको स्थिति रहन गएको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूका लागि तपाईले मान सम्मान प्राप्त गर्ने खालको योग पनि देखिन्छ। कृषिको क्षेत्रबाट तपाईले मनज्ञ लाभ उठाउन सक्नुहुनेछ र चाहिँ तपाईले पशु चौपायाहरूबाट जसले चाहिँ दुध सम्बन्धी व्यापार गर्नुहुन्छ, जसले गोरस सम्बन्धी भनौँ न काम गर्नुहुन्छ भने अवश्य पनि लाभको स्थिति बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तपाईले चाहिँ धनागम प्राप्त गर्न सक्ने सम्भावना रहन गएको छ। महिनाको अन्त्यतिर भने कर्कट राशि भएका व्यक्तिहरूका लागि केही दोषारोपणहरू आफूले खेप्नुपर्नेछ। आफूले काम गर्दै नगरेको काममा खाँदै नखाएको, लिँदै नलिएको, लाउँदै नलाएको चाहिँ चिजको चाहिँ आफूले आरोप खेप्नुपर्नेछ र चाहिँ सोही आरोपले गर्दाखेरि मन भने केही दुखी हुन सक्ने सम्भावना देखिन्छ। जसले जग्गा जमिन, घर माटो अथवा चाहिँ जग्गा जमिनको चाहिँ कारोबार गरिरहेको छ, ठेकापट्टाको काम गरिरहेको छ, छड सिमेन्ट इत्यादि सम्बन्धी काम गरेको छ, अल्कोहल सम्बन्धी व्यापार गरेको छ, होटल सम्बन्धी, किराना सम्बन्धी इत्यादि सम्बन्धी चाहिँ जसले काम गरेको छ भने त्यस्ता व्यक्तिहरू भने केही सजग हुनुपर्ने अवस्था देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई दोष लगाउन सक्ने सम्भावना पनि देखिन्छ र केही हदमा चाहिँ तपाई सुखी हुन सक्ने सम्भावना पनि देखिन्छ, किनकि चाहिँ मान सम्मानहरू तपाईले प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। त्यसो भएको हुनाले कर्कट राशि भएका व्यक्तिहरूले केही सामान्य रूपमा आलस्यता बढेर जान सक्ने सम्भावना पनि देखिन्छ र केही चाहिँ पीडाहरू पनि बढेर जान सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले हजुरले कर्कट राशि भएका व्यक्तिले सेतो कलरहरू धेरै लगाउने, शरीरमा लगाउने अथवा दान दिने इत्यादि गर्नुभयो भने अति नै उपयुक्त हुन्छ। र चाहिँ तपाईले आँटेका गरेका कामहरूमा सफलता प्राप्त गर्नका लागि ओम सोम सोमाय नमः अथवा ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। त्यसो भएको हुनाले तपाईका लागि 4 अङ्क र 5 अङ्क तपाईका लागि शुभ अङ्क र 1 अङ्क पनि तपाईका लागि शुभ अङ्क रहन गएको छ। सोमबारको दिन शुभबार रहन गएको छ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि सोमबारको दिन कार्यको सुरुवात गर्नुहोस्, अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। भने कर्कट राशिपछि अब आयो सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ र के कस्तो हानि बोकेर आइरहेको छ 2079 सालको साउन महिना। यदि तपाईले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि अन गर्नुभयो भने अवश्य पनि हामीले राखेका यस्तै खालका नयाँ नयाँ भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिले पुग्नेछन् र तपाईलाई जीवनयापन गर्नका लागि पनि सरल अनि सहज हुनेछ। भने अब भने हामी लाग्दैछौँ सिंह राशितर्फ। सिंह राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय भने छैन, केही सावधान हुनुपर्ने अवस्था चाहिँ देखिन्छ। यो साउनको महिनामा तपाईको धनहरू धेरै खर्च हुन सक्नेछन्, आम्दानी भन्दा धन खर्च हुन सक्ने सम्भावना देखिन्छ। र सिंह राशि भएका व्यक्तिको राशि स्वामी भनेको चाहिँ सूर्य, सूर्य राशि स्वामी भएको हुनाले आइतबारको दिन नुन नखाएर तपाईले व्रत बस्नुभयो अथवा चाहिँ ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। सिंह राशि भएका व्यक्तिहरू केही घमण्डी अथवा चाहिँ आफूले भनेकै हुनुपर्छ भन्ने खालको चाहिँ प्रवृत्तिका पनि हुनुहुन्छ। उहाँहरूले अलि ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। महिनाको सुरुवातमै तपाईको धनक्षय भन्ने खालको फल तपाईले प्राप्त गर्नुभएको छ। धनको चाहिँ क्षय अर्थात् चाहिँ पीडामय हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ र चाहिँ तपाईहरू चाहिँ केही भनौँ न चाहिँ रोगहरूबाट पीडित हुन सक्ने अथवा चाहिँ खानपानमा रहनसहनमा तपाईले निकै ध्यान दिनुपर्ने अवस्था पनि देखिन्छ। शोक समाचारहरू पनि यो महिनामा नआउला भन्न सकिँदैन। केही शारीरिक पीडाहरू अथवा चाहिँ शारीरिक कष्टहरू तपाईको चाहिँ बढेर जान सक्ने सम्भावना देखिन्छ। र चाहिँ केही व्यक्तिहरूका लागि भने धन आगमनका मार्गहरू एकदम सङ्घर्षमय हुने, आफ्नै धन लिनका लागि पनि सबैसँग गुहार्नुपर्ने, सबैलाई जी हजुर भन्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। र चाहिँ पाप कर्ममा पनि मन जाने खालको स्थिति चाहिँ सिंह राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। सिंह राशि भएका व्यक्तिहरू जसले चाहिँ जग्गा जमिन गिट्टी बालुवा ढुङ्गा माटोमा चाहिँ काम गरिरहेको छ, जमिनसँग सम्बन्धित कामहरू गरिरहेको छ, जसले चाहिँ टेक्निकल सम्बन्धी काम गरिरहेको छ, इलेक्ट्रिकल सम्बन्धी काम गरिरहेको छ, ती व्यक्तिहरूका लागि भने आम्दानी भन्दा खर्च बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ र चाहिँ तपाईले गरेका आँटेका कामहरूमा तपाई आफै असन्तुष्ट हुने, नजिकका व्यक्तिहरूबाट धोका प्राप्त हुने खालको स्थिति पनि नआउला भन्न सकिँदैन। जसले मोडलिङको क्षेत्रमा अथवा चाहिँ नि फेसन डिजाइनको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, डेन्टिङ पेन्टिङको क्षेत्रमा तपाईहरू लाग्नु भएको छ भने र चाहिँ सिंह राशि यदि तपाईको हो भने त्यस्ता व्यक्तिहरूका लागि भने चोटपटकको योग पनि बनिरहेको छ र चाहिँ घरमा शोक समाचार तपाईले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। जसले वाणीका माध्यमबाट तपाईले चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ, वाणीका माध्यमबाट अथवा चाहिँ भनौँ न आफ्नो चाहिँ जीवनयापन गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि यो समय भने केही चाहिँ पीडादायक हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। चोटपटकको योगहरू बनिरहेको अवस्था छ र चाहिँ मृत्यु समान चाहिँ तपाईको पीडा हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले एकदमै सावधान भएर सिंह राशि भएका व्यक्तिहरू यो महिना त्यति राम्रो स्थिति चाहिँ देखिँदैन। त्यसो भएको हुनाले हजुरहरू सावधान भएर मात्रै अगाडि बढ्नु म चाहिँ सुझाव सल्लाह पनि दिन्छु र चाहिँ त्यसका लागि भने तपाईले आइतबारको दिन नुन नखाइदिनुस् र सूर्य भगवानको मन्त्र जप गरिदिनुस्। ओम घृणी सूर्याय नमः भनेर चाहिँ नि जप गर्नुस् अथवा चाहिँ सूर्योदय हुँदै गर्दाखेरि तामाको लोटाबाट जल अर्पण गरिदिनुस् सूर्य नारायणलाई पूर्वतिर फर्किएर। त्यति काम गर्नुभयो भने अवश्य पनि तपाईको कामहरू बन्नेछ। तपाईले गरेका आँटेका कामहरूबाट तपाईले सुख प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले सिंह राशि भएका व्यक्तिहरूका लागि जसले चाहिँ नि ढुङ्गा, छड, बालुवा अथवा चाहिँ नि खनिज पदार्थहरूको व्यापार बिजनेस गरेको छ, विदेश यात्रा गर्दैछ अथवा विदेशीसँग चाहिँ नि तालमेल गरेर व्यापार गर्दैछ, जसले चाहिँ नि भनौँ न एउटा चाहिँ नि विदेशको चाहिँ नि लैजाने ल्याउने इत्यादिहरू कामहरू गरिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि भने पाप बुद्धि भन्ने फल चाहिँ तपाईको चाहिँ प्राप्त भइरहेको अवस्थामा अर्कालाई कसरी चाहिँ नि दुःख दिउँ, कसरी चाहिँ अर्काको खाउँ भन्ने खालको चाहिँ मनमा त्यस्तो खालको चाहिँ भनौँ न एक प्रकारको सोच तपाईमा आउन सक्ने सम्भावना देखिन्छ। त्यो सोचले गर्दाखेरि तपाईलाई नै हानि हुने खालको अवस्था पनि नआउला भन्न सकिँदैन। आफ्ना घर परिवारबाट पनि सहयोग तपाईले प्राप्त गर्ने खालको स्थिति छैन र चाहिँ तपाईले विशेष गरेर शनिदेवको कृपाले गर्दा चाहिँ केही चाहिँ भनौँ न ढिलो भए पनि कार्यमा भने सफलता प्राप्त गर्ने खालको चाहिँ योग देखिन्छ। शनिका प्रभावले गर्दाखेरि महिनाको अन्तिमतिर तपाईले चाहिँ कार्यमा सफलता प्राप्त गर्नुहुनेछ। सन्तानहरूबाट चाहिँ प्रशंसा पाउन सक्नुहुनेछ, सेवा सत्कार पाउन सक्नुहुनेछ र सन्तानहरूबाट चाहिँ उपहार रूपमा चाहिँ धन पैसाहरू तपाईले महिनाको अन्त्यतिर प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। त्यसैले भगवानका नाम सङ्कीर्तनहरू जपेर बस्नुभयो भने अवश्य पनि तपाईले लाभ उठाउन सक्नुहुनेछ। सिंह राशि भएका व्यक्तिहरूका लागि 5 अङ्क, 4 अङ्क र 3 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएका छन् भने रातो कलर शुभ कलर, पूर्वको दिशा शुभ दिशा र चाहिँ तपाईले कुनै पनि कामहरूको थालनी गर्दा ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ साउनको महिना, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। साउनको महिनामा के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू बेहोर्नु पर्नेछ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। कन्या राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको बुध। राशि स्वामी बुध भएका हुनाले पनि तपाईहरू अलि शालीनमा पर्नुहुन्छ, शालीन पनि चतुर पनि हुनुहुन्छ र चाहिँ गम्भीर हुनुपर्ने ठाउँमा चाहिँ तपाई एकदमै गम्भीर र विद्वान जस्तो देखिनुहुन्छ भने तपाई चाहिँ नि एकदम चञ्चल पनि बनिदिनुहुन्छ र चञ्चल बन्नाले र चाहिँ नि जहाँ कहीँ नयाँ ठाउँमा जाँदाखेरि पनि तपाईलाई साथी बनाउनका लागि, तपाईलाई चाहिँ नयाँ मान्छे भेट्नका लागि अथवा चाहिँ नयाँ मान्छेसँग सहकार्य गर्नका लागि कुनै पनि दुःख हुने खालको स्थिति आउने छैन कन्या राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय पनि देखिँदैन है। महिनाको सुरुवात भने धन प्राप्ति सुखम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ भने विभिन्न क्षेत्रबाट धन प्राप्ति हुने खालको स्थिति पनि तपाईको देखिन्छ र चाहिँ रोकिएका धन पैसाहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लगानीहरू फसिरहेका थिए भने पनि तपाईले चाहिँ उठाउन सक्ने सम्भावना अत्याधिक रहन गएको छ। तर पनि कन्या राशि भएका व्यक्तिहरूका लागि इलेक्ट्रिकल सामानको व्यापार बिजनेस गर्ने अथवा लगानी गर्ने व्यक्तिहरूका लागि अथवा त्यस सम्बन्धी काम गर्ने व्यक्तिहरू, इन्जिनियरको क्षेत्रमा काम गर्ने, टेक्निकलको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अथवा आइटीको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि, सेयर बजार अथवा चाहिँ मार्केटिङको क्षेत्र अथवा चाहिँ ब्याङ्किङ सेक्टर अथवा चाहिँ टिचिङको क्षेत्रमा पनि गणित विषयको टिचिङ गर्ने व्यक्तिहरूका लागि धन प्राप्ति सुखम भन्ने तपाईले फल प्राप्त गरिरहनु भएको छ भने तपाई ढुङ्गा माटो गिट्टी बालुवाको क्षेत्रमा काम गरिरहनु भएको व्यक्ति हो भने तपाईका लागि भने अर्काहरूबाट अथवा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूलाई दुःख दिने खालको अथवा चाहिँ अर्कालाई चाहिँ ढाँट्ने छल्ने खालको बुद्धि बन्ने अथवा अर्थात् पाप बुद्धि बन्न सक्ने सम्भावना। भगवानका नाम सङ्कीर्तनहरू जप्नुभयो भने अवश्य पनि लाभ हुने खालको देखिन्छ। र चाहिँ तपाई जसले चाहिँ नि ठेक्कापट्टाको काम गर्नुभएको छ, होटल व्यवसाय गर्नुभएको छ, पर्यटनको क्षेत्रमा काम गर्नुभएको छ, विदेशीसँग लगानी लगाउनु भएको छ, विदेशमा आइजाइ गरिरहनु भएको छ, वैदेशिक कार्यमा लाग्नु भएको छ भने तपाईका लागि भने पुत्र हानि भन्ने खालको फल प्राप्त भइरहेको अवस्था छ। तपाई चाहिँ यदि विद्यार्थी हुनुहुन्छ भने तपाईका लागि आलस्यता बढेर जानेछ। लगानीकर्ता हुनुहुन्छ भने लगानी फस्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। र चाहिँ यदि तपाई चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ भने समाजमा तपाईको मान प्रतिष्ठा घटेर जाने खालको स्थिति पनि तपाईको देखिन्छ। र केही रोगहरूले पनि तपाईलाई चाहिँ सताउन सक्ने सम्भावना देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा तपाईलाई चाहिँ नि सफलता प्राप्त गर्नका लागि एकदमै चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। कुकुर, बिराला, बाँदरहरूले टोक्न सक्ने अथवा तिनीहरूले दुःख दिन सक्ने सम्भावना देखिन्छ। यदि तपाई ती कुकुर, बिराला, बाँदरको आसपासमा हुनुहुन्छ भने यो महिना तपाई सावधान भएर बस्नुपर्नेछ। स्वास्थ्यका लागि केही धन पैसा खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। र चाहिँ कन्या राशि भएका व्यक्तिहरूका लागि महिनाका अन्त्यतिर भने केही लाभहरू लिएर आइरहेको अवस्था पनि देखिन्छ। सुख सहित धनलाभ भन्ने खालको चाहिँ तपाईले चाहिँ फल प्राप्त गर्न सक्नुहुनेछ कन्या राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले कन्या राशि भएका व्यक्तिहरूले सुरुका दिनहरूमा भन्दा अन्तिमका दिनहरूमा तपाईले लाभ उठाउन सक्नुहुनेछ। तपाईका लागि 3 अङ्क र 6 अङ्क शुभ अङ्क रहन गएको छ भने हरियो कलर र चाहिँ आकाशे खालको निलो कलर चाहिँ तपाईका लागि शुभ कलर रहन गएको छ। र चाहिँ बुधबारको दिन तपाईले शुभबार मान्न सक्नुहुनेछ। र चाहिँ तपाईका लागि 3 अङ्क 9, 3 गते, 9 गते, 6 गते अनि 4 गते अनि फेरि चाहिँ 20 गते, 22 गते यी गतेहरू चाहिँ तपाईका लागि शुभ गते, शुभ दिनहरू रहन गएका छन्। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ अवश्य पनि हामीलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अझै पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र झन् अल नोटिफिकेसनलाई अन गरिदिनु भयो भने हामीले राखेका यस्तै जीवन उपयोगी विषयवस्तु रहेका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन् र सबैभन्दा पहिला तपाईले लाभ लिन सक्नुहुनेछ। र चाहिँ यदि ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।